हेर्दा हेर्दा यहीँसम्म हुजु आइसक्यो, एकैछिन मात्र बसेको, बाटै त देखिँदैन यार। This is Bhagwati temple. बस्ती पनि पुरा क्या, घर पनि। यो घरमा एउटा क्या दामी पेन्टिङ बनाएर रहेछ, माथिको भगवती टेम्पल रहेछ। यो चाहिँ पल्लो पोखरी भन्दो रहेछ। हाई भट्टे डाँडा भन्ने जानु पऱ्यो। हजार सिटी पहिला पनि गएको हो है। यो रिजर्भ हो कि, यहाँको रिजर्भ ट्याक्सी जस्तो रहेछ यो चाहिँ। कता हो कता यार, एउटा बस्ती छिरेको हराउनु मात्र। हामी चाहिँ भट्टे डाँडा जान लागिरहेछौँ अहिले होइन। यहाँ माथिबाट चाहिँ हजार सिटी पुग्दो रहेछ, यहाँबाट चाहिँ भट्टे डाँडा पुग्ने रहेछ होइन। यो भट्टे डाँडा भनेको कता हो? यहाँबाट माथि हो अझै, यही हो। के के हिमाल छ भन्थे है, नाम चाहिँ थाहा छैन मलाई। यो हेलिप्याड चाहिँ कस्तो हो भने कसरी जाने हो यस्तो ठाउँमा, छिनमै पानी पर्ने छिनमै रोकिदिने होइन। अब अघि क्लियर थियो, अब फेरि एकैचोटि हुसु लागिसक्यो होइन। बाटो बाटो के रहेछ ढुङ्गा भनेको चाहिँ। यहाँ अब भ्यू चाहिँ दामी देखिँदो रहेछ, सब छ क्या रहेछ यता। चाहिँ ठ्याक्कै 1 बज्दै भन्दा पनि हुन्छ होइन। अब ब्रेक रहेछ यता पनि, त्यो भएर बाजाहरू चाहिँ गयो उता। अनि अहिले यो बाटो लान्छ अरे, अहिले एकछिनको लागि चाहिँ ब्रेक भएछ होइन। यो माथिको हरिसिद्धि मन्दिर रहेछ, यताको चाहिँ नारायण मन्दिर रहेछ, नारायण भन्नाले विष्णु। अनि हामी उता के भन्छ भगवती मन्दिर पनि जान्छौँ अहिले एकछिन होइन, पहिला यहीँतिर जाउँ। ए यहीँ लेखेको रहेछ हरिसिद्धि, सम्पर्क नम्बर पनि रहेछ। अब यस्तोमा मैले चप्पल लाएर My tail looks like Harisiddhi आधारभूत। पूजा भइरहेको छ, घन्टी बजाउँ। ए पूजा यार, शेष नारायणको मन्दिर रहेछ यो चाहिँ। यहाँ चाहिँ अरू भन्दा नि यो जुन चाहिँ देखिन्छ नि, यो चाहिँ पाटनमा पनि यस्तै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। के हो चाहिँ थाहा छैन होइन, कसैलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला यो के हो भनेर, यसको रिलेसन यो माथि र होइन यो मन्दिरको। अब ग्याप भएपछि होइन सबै खाना खाजा खान गयो। हामी चाहिँ अब एक्सप्लोर हाम्रो मेन भ्लगको भनौँ या भिडियोको होइन, मेन भनेको एक्सप्लोर गर्ने हो नि त होइन। कस्तो बस्ती छ, के छ, नयाँ नयाँ ठाउँ। यो चाहिँ अब त्यहाँबाट छिरियो है, अब त्यो के गल्ली हो होइन। घर छिर्दा चाहिँ कस्तो कस्तो घर देखिँदो रहेछ भनेर हामी हेर्दैछौँ। शान्त छ ठाउँ चाहिँ, भैरवनाथ। उताबाट बाजा आइरहेछ है, हामी चाहिँ यहाँबाट गइरहेछौँ। यो भयो विष्णुको वाल पेन्टिङ चाहिँ यहाँ धेरै रहेछ क्या। यहाँबाट अर्को एउटा बाटो रहेछ, यो बाजाहरू भर्खर यहाँ पुगेछ। हामी फेरि लागिरहेछौँ बस्ती हेर्नको लागि। कपाल चाहिँ नमिले नमिले जस्तो भइरहेछ, केही छैन। यहाँ छ धुलिखेल भगवती मन्दिर, भित्र छिर्छौँ हामी। भगवती मन्दिरमा यस्तो चाहिँ किन हुने रहेछ? नासदेव भन्छ। आउनु चाहिँ अघि देखाएको थियौँ हामीले यो बाटो होइन, त्यही बाटोबाट आउनुपर्ने हो, तर हामी चाहिँ यो बाटो हिँडिरहेछौँ। बेलुका झिलमिल बल्छ जस्तो छ, बल्छ जस्तो छैन, बल्छ नै। And here we have Bhagwati मन्दिर। घन्टी भयो के हो पुच्छर अगाडि त उता पो रहेछ। जुत्ता खोल्नु पर्छ पर्दैन, जुत्ता लगाएर आएको छु है। देख्न सक्छौँ हामी। कसैले गाली गर्यो भने तनाव भइरहेछ। यहाँबाट रहेछ, हामी यहीँबाट जान्छौँ। This is Bhagwati temple and that is gate. यहाँ पनि छ अर्को गेट। भगवती मन्दिर हेऱ्यौँ हामीले। अब अरू बस्तीहरू यसो एक्सप्लोर गर्छौँ अनि फेरि जात्रा कुर्छौँ। बेलुका 7 बजीसम्म हुन्छ भनेको छ होइन, 7 बजेपछि अनि हामी जान्छौँ। हल्का रहेछ क्या, तामाको मात्रै रहेछ होइन, हल्का हल्का रहेछ, स्वयम्भूको जस्तो हेभी चाहिँ रहेनछ। हामी भगवती मन्दिरबाट निस्क्यौँ होइन। यो चाहिँ वडा नम्बर 6 रहेछ यता चाहिँ। अब यो बस्ती हामी आइसक्यौँ होइन, त्यही भएर हामी यो अगाडिको तलबाट लेफ्ट लाग्छौँ। कपाल चाहिँ भन्नुपर्छ, दसैँ पनि भयो अनि जात्रा पनि भयो, त्यही भएर पनि सुनसान भयो जस्तो लाग्यो बस्तीभरिमा। यहाँबाट आएको थियौँ हामी, यहाँ रहेछ अर्को बस्ती कुखुरा। टुकुर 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 टुकुर। त्यही हो अघिको जाने बाटो। यो पनि पुरानो घर रहेछ, क्लासिक भिन्टेज पाराको। ए चाकुलाछी चुकुलाछी। यो चाहिँ के हो भने जस्तो कि अब देखिन सक्छौँ नि हामी होइन, पुरा क्लासिक क्लासिक पाराको छ घरहरू। टुटोल विकास संस्था, भैरव प्राथमिक विद्यालय रहेछ। अनि यता होमस्टे देख्यौँ हामीले होइन। धुलिखेलको यस्तो बस्ती चाहिँ छिरेको थिइनँ म हेर कहिले पनि।
यो घरमा एउटा क्या दामी पेन्टिङ बनाएर रहेछ, माथिको भगवती टेम्पल रहेको। यो चाहिँ यहाँ यो बाटो पुग्दो रहेछ। यो चाहिँ हाइवे नै हो यो चाहिँ होइन। यहाँ बाटो बढाउँदैछ। यो प्रायः पहिला त बस पार्क हुने ठाउँ हो क्यारे यार यो त। यहाँबाट तल चाहिँ दोलालघाट, सुकुटी बिच कता कता पुग्ने ठाउँ हो यो चाहिँ होइन। र यो हाइवे यहाँबाट छिर्ने रहेछ बस्ती हो। पहिला यहाँ यो ठाउँमा थियो बस पार्क होइन, अहिले चाहिँ यो बाटो चाहिँ धुलिखेल हस्पिटल आउँछ अहिलेको हस्पिटलमा होइन। यहाँ भयो, यहाँबाट काठमाडौँ जाने बाटो। यो बाटो नि नहिँडे धेरै भयो क्या म। अनि यो होला हेर, यो कतै 2019तिर होला यो बाटो आएको चाहिँ भएन एकचोटि दोलालघाट जानलाई। अनि बनेपासम्म त एक वर्ष जति भयो होला नआएको, त्यहाँको चाहिँ थाहा थियो। यहाँ चाहिँ अर्कै भइसकेछ क्या, त्यही भएर पहिला यहाँ बस पार्क थियो अरे, अहिले चाहिँ तल सारेको छ अरे। अनि त्यो अघिको हामीले बाटो देख्यौँ, त्यो चाहिँ अहिलेको धुलिखेल हस्पिटल जाने बाटो रहेछ। त्यो बाटोबाट चाहिँ खुरकोटतिर हो क्या अरे जाने बाटो भयो त्यो अहिलेको माथिको बाटो चाहिँ। फेरि हामी बस्ती छौँ, यहीँबाट छिर्ने हो। अहिले हामी यही बाटो हुँदै जान्छौँ, जान चाहिँ होइन यही बाटो आउँछौँ। अनि यहाँ नजिकै यो चाहिँ फेरि स्ट्रिट नम्बर 6 रहेछ। यो चाहिँ धेरै राखेको छ क्या, नम्बर चाहिँ दिइरहेको रहेछ ठाउँ ठाउँमा। सूर्यविनायक स्टोर फेरि हेर्छौँ है त अब तलतिर। अघि हामी यहीँ तलबाट आएको थियौँ। यहाँ अर्को मन्दिर रहेछ, इन्द्रायणी, ब्रह्मायणी र चन्द्रायणी टेम्पल। आजको ठाउँतिर प्राय चुकुल लगाइरहेछ होइन। ए त्यो भित्र तिनवटा रहेछ। धुलिखेलको अचम्म लागेको चाहिँ त्यो माथिको साल ट्रेडिङको बिक्री गर्छ होइन, विद्युत प्राधिकरणको पनि यस्तो घरमा रहेछ क्या। होइन उता त हाम्रोतिर त अर्कै छुट्टै अफिस बिल्डिङ नै हुन्छ नि त विद्युत प्राधिकरणको। कस्तो यहाँ चाहिँ घरमा रेन्ट रहेछ यो। हो सही ठाउँ रहेछ यो त, ठ्याक्कै देखिरहेछ पानी। यो भएन, त्यहाँ पनि रहेछ घरहरू बस्तीहरू। ए यो बाटो त अघिकै मन्दिर पुग्छ जस्तो छ हो। धुलिखेल मटन एन्ड चिकन हो यो मन्दिर पुग्ने बाटो। अघि बाटो गएको यो मन्दिर भयो। अब हामी माथिको बस्ती जान्छौँ फेरि, त्यसपछि त धेरै छ घुम्ने ठाउँ त। मन्दिर भयो, रथ राखेको ठाउँ, र यो अर्को बस्ती जाने बाटो। यस्तो गली गली पनि छन् त छ होइन, तर हामी पहिला मेन रोडै हेर्छौँ। बस्ती पनि पुरा क्या, घर पनि। यहाँ चाहिँ सूर्यनारायण र उमामेश्वर, उमामेश्वर भनेको चाहिँ कृतिपुरको मेन हो क्या माथि। यहाँ रहेछ पानी फेरि। मन विनायक टेम्पल, यो घरहरू रहेछ। ए ठाउँ त त्यता नयाँ बस्ती, नयाँ बस्ती रे के अरे। अब घर चाहिँ अलिकति के भन्ने त्यसलाई, अब त्यस यहाँ पनि अर्को मन्दिर रहेछ, त्यो मन्दिर देखाउँला हो। ओहो यहाँबाट यस्तो पनि देखिन्छ। ए म्याप रहेछ धुलीखेलको। हामी एक राउन्ड चाहिँ हानिहालौँ त, पानी पऱ्यो है। गणेशको रहेछ, गणेशको रहेछ। एउटा घर रहेछ, तानी रहेछ। ओहो, यहाँ चाहिँ झिलिमिली रहेछ। ओहो, फल्चा हुन त फल्चा हो जस्तो लाग्छ, तर बाजा हो, बाजा बजाउने ठाउँ भजन। अब यो यहाँ पछाडि मन्दिर छ होइन, हामी माथिको बाटो गएको थियौँ। यहाँ घर बस्तीहरू रहेछ। अब तलतिर जाँदैछौँ हामी, अनि यहाँबाट राइट लाग्छौँ त्यहाँ तलको बाटोबाट। तलको लेफ्ट लाग्यो भने चाहिँ हाइवेमै पुग्छ होइन, जहाँसम्म लाग्छ मलाई लाग्छ होइन, हाइवेमै पुग्छ। त्यसैले हामी राइट लाग्छौँ। यहाँ पनि छ बाटो, त्यही बाटो आएको हो कि होइन। अनि यो पुरानो घरहरू हेरेकोले यसो रोक्यो हो क्या मैले फोटो खिच्नको लागि। यो चाहिँ स्ट्रिट नम्बर 3 रहेछ। अनि यहाँबाट माथि चाहिँ ह्याप्पी गाडी जान दिँदैन माथि चाहिँ होइन। अनि यहाँबाट तल गयो भने चाहिँ हाइवे जान्छ पुग्छ। तर मैले उता एउटा मन्दिर देखेँ फेरि, बुद्धको हो क्यारे त्यो चाहिँ होइन। त्यही भएर हामी त्यहाँ यसो जान्छौँ, त्यहाँ पनि पुगेर आइहालौँ त। अनि यहाँ टेम्पू रहेछ कि यहाँ सानो सानो यस्तो टेम्पू प्रायः देखिँदैन नि त होइन टेम्पूहरू। उयो टेम्पू क्या, यो टेम्पू हो क्या यो सानो होइन। कहाँ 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 के के गर्दैछ, रिजर्भ हो क्या हो, यहाँको ट्याक्सी जस्तो लाग्यो। ए यहाँबाट माथि चाहिँ 1000 सिँढी पुग्छ। यो बाटो मलाई याद भयो, यो बाटो चाहिँ मलाई याद भयो होइन। यहाँबाट माथि चाहिँ 1000 सिँढी पुग्छ। यो माथि गयो भने होइन, यो धुलीखेल बजार रहेछ। ए धुलीखेल बल्ल थाहा पाएँ क्या मैले, हेत्तेरिका जमाना कहाँ जमाना होइन। दुईचोटि आएँ म 1000 सिँढी। अहिले भ्यायो भने अहिले जानुपर्छ माथि पनि। यहाँ बाघ पनि रहेछ क्या मैले। अनि मूर्ति ए के अरे मन्दिर भने त होइन रहेछ, त्यो के रथ रहेछ एउटा। अनि नेवारीमा लेखाएको छ पोखरी रहेछ त्यता पनि। अब एकछिन हामी मलाई लाग्छ माथि गएर आउनु भ्याउँछ होला। यो चाहिँ पल्लो पोखरी भन्दो रहेछ यसलाई, पल्ले पोखरी, पोखु यो भनेको कमल पोखरी हो होइन। अनि यो चाहिँ प्रायः कस्तो भने हामी अस्ति सिकाली जाँदाखेरि पनि देखाएको थियौँ नि त, पल्ले पोखरी भनेर यस्तो रहेछ। हाई, अब यहाँ गार्ड, भिआइपी गार्ड। अनि यहाँ मलाई लाग्छ सरस्वतीको के अरे त्यो मूर्ति चाहिँ बिचको है, हो पक्कै नै हुनुपर्छ। सारङ्गी बोकेको छ होइन। हामीले हेरिहाल्यौँ होइन। तर मेन कुरो भनेको प्रब्लम पानी पऱ्यो कि होइन। अब छाता बोकेको छैन। अब यहाँबाट 1000 सिटी जान त जान्छ होइन, बाटो फेरि कस्तो छ भनेर मात्र हो कि। पिच भए त जान्थ्यो माथि। फर्किन्छौँ हामी पहिला, अनि त्यसपछि पुग्छौँ। बजार त अहिले भरे 1:55 भयो होइन। यो चाहिँ सरस्वती चोक भन्दो रहेछ, किनभने त्यहाँ सरस्वतीको मूर्ति छ नि त, अघि मैले देखाएको थिएँ होइन। अनि बाघ चोक पनि भन्दो रहेछ, किनभने बाघको मूर्ति भएकोले होइन। अनि यो ओहो टेम्पू रहेछ, अब बालेनको फोटो रहेछ है यहाँसम्म पनि। अनि यहाँबाट चाहिँ दुई ठाउँमा जानु मिल्ने रहेछ, एउटा भट्टे डाँडा भन्ने पनि रहेछ होइन, यहाँबाट सिधा गयो भने। अर्को भनेको 1000 सिडी चाहिँ उता माथि छ, तर जाने बाटो चाहिँ यो भन्थ्यो है। अब 1 घन्टा छ, हामी चाहिँ के गरौँ भनेर सोच्दैछौँ हामी होइन। पानी रोक्यो भने चाहिँ पुग्नुपर्छ 1000 सिडी पनि। ल एकछिन चाहिँ बसेको थियौँ हामी होइन, 2 बजे, अनि 3 बजे जात्रा सुरु हुन्छ। त्यही भएर हामी चाहिँ भट्टे डाँडा भन्ने जानु पऱ्यो। 1000 सिडी पहिला पनि गएको हो है। अहिले त ढुङ्गा भाटामा जानलाई पनि पैसा लाग्छ अरे क्या, 10 रुपियाँ कति लाग्छ अरे। अनि खै चेन्ज त धेरै भइसक्यो भन्थ्यो होइन, भ्यायो भने तल आएर फेरि ठ्याक्कै अपोजिट छ क्या, त्यही भएर पनि हो। अनि अघि हामी उता आएको थियौँ, अहिले हामी यो बाटो जाँदैछौँ। पानी पऱ्यो मेन कुरो भनेको, पानीले भिजेर यस्तो भयो क्या। ओके let's, पानी पऱ्यो हसिना झर। यो भट्टे डाँडा भन्ने ठाउँमा जानलाई चाहिँ किन चुज गरेको भने त्यहाँ बाटो अलिकति पिच छ अरे क्या उता हजार सिटीको भन्दा, त्यही भएर हो। यहाँबाट अब त्यो अगाडिको ठाउँ पुग्छ कि पुग्दैन भन्ने कुरो हो। हामी आयौँ है। यो के फुल हो अरे, पानीले भिजिरहेको छ। यहाँ पनि फेरि अर्को मन्दिर रहेछ कि के मन्दिर हो यहाँ? कहाँ आइपुग्यो म? बाटो आइपुगेँ। कहाँ गल्ली कहाँ छिर्यो कहाँ छिर्यो, घुमी घुमी हामी कहाँ आइपुग्यौँ। यहाँबाट यो धुलीखेल हस्पिटल जाने बाटो कुन चाहिँ? यहाँबाट? हजुर धन्यवाद। ओहो, यहाँ पनि टुक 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 आउँदो रहेछ, टुक टुक। यो रिजर्भ हो कि, यहाँको रिजर्भ ट्याक्सी जस्तो रहेछ यो चाहिँ। र बस्ती यहाँ देख्न सक्छौँ होइन। कहाँ कहाँ पुग्यो, कहाँ कहाँ हामी यार। यहाँबाट के हुन्छ, यहाँबाट रहेछ ठाउँ चाहिँ। है है कता हो कता यार, एउटा बस्ती छिरेको हराउनु मात्र। कहाँ हो बाटो त त्यहाँ पनि छ, यो बाटो छिरौँ त कहाँ पुग्दो रहेछ। यहाँ पनि छ यार ठाउँ त। ए यही ठाउँ रहेछ यो भगवती मन्दिर। हामी चाहिँ यहाँबाट पुग्छौँ। हिँड्यो नि त टन्नै, यहीँ पुग्दो रहेछ ल ठाउँ चाहिँ। ए I remember this चोक। अघि हामी यहीँबाट माथि गएको थियौँ नि त, यो मन्दिर हो। पुगेछौँ हामी। अब हामी भट्टे डाँडा जान्छौँ। अब पानी पर्दा त पुरा खाली हुने रहेछ रथ, तर धेरै पानी परेको छैन, सिमसिम मात्रै परिरहेछ। हामी चाहिँ भट्टे डाँडा जान लागिरहेछौँ अहिले होइन। अहिलेको बस्ती बाटो छिरेको छौँ हामी होइन, त्यो बाघ चोकबाट छिरिरहेको छौँ हामी। र सिस्टम यस्तो छ। अब यहाँ पिपल बोट कता छ अरे, यहाँ रहेछ के हो। पानी परेकोले बिचको चाहिँ खिचिएनौँ हामीले होइन। यो चाहिँ ठ्याक्कै चोक छुटिँदो रहेछ, यहाँ माथिबाट चाहिँ हजार सिडी पुग्दो रहेछ, यहाँबाट चाहिँ भट्टे डाँडा पुग्ने रहेछ होइन। त्यही भएर होइन हजार सिडी अहिले जाँदैनौँ नि हामी, त्यही भएर हजार सिडी जाँदाखेरि चाहिँ बाटोको फोटो खिचाउँ, भिडियो खिचाउँ होइन। जस रमाइलो छ ठाउँ चाहिँ। अब हामी यो बाटो जान्छौँ। बाटो चाहिँ पिच छ भनेर सुनेको थिएँ। गौरी चोर महादेव। म बाटो जहिले पिच छ भनेर आउँदाखेरि होइन म यस्तै बाटो पर्छु क्या सधैँ। राम्रो छ पिच छ बाटो भन्यो नि होइन। पहिला एकचोटि फुलचोकी जाँदाखेरि पनि यस्तै परेको थियो।
कम हो त्यो भ्यू यार, सही हो नि त। यहाँबाट अझै 10 मिनट लाग्छ अरे भट्टे डाँडा। के चोक, बाराही चोक रहेछ, बिहानी चोक खै के चोक, जताततै डाँडै काँडा यार। यहाँबाट 10 मिनट अझै। यहाँ एक्लै पिङ खेलिरहेको रहेछ होइन। यहाँबाट भ्यू चाहिँ दामी। यो भट्टे डाँडा भनेको त हो, यहाँबाट माथि हो अझै, यही हो।
यही हो।
यहाँबाट माथि कहाँ पुग्छ त्यो माथि, माथिको बाटो, उतिको माथि बाटो।
कता? त्यहाँको माथिको बाटो ऊ पारीको, त्यहाँबाट त हेलिप्याड पुग्छ।
हेलिप्याड जान पाइन्छ हामीलाई?
अँ पाउँछ।
ए उताबाट हेलिप्याड जाने रे। यो भट्टे डाँडा यो भने यही हो। ए ठाउँ त यार यस्तो पो रहेछ त। ए यस्तो ठाउँबाट सिङ्गल पिङ खेल्नु पाउनु भनेको त यार भाग्यमा लेखेर ल्याउनु पर्छ। यो पुरा उडिरहेको छ क्या, सो भन्छ के भन्छ यो होइन, सर उडिरहेको छ। यहाँ देखेका छौँ भट्टी डाँडा, दादा डाँडा पढाउँछ गर्न आएन मलाई होइन। अनि स्ट्रिट 22 रहेछ। यहाँबाट बस पनि जाने रहेछ एउटा। यहाँबाट चाहिँ रत्न पार्क पुग्दो रहेछ होइन। रत्न पार्कसम्मको भाडा चाहिँ 120 रुपियाँ लिँदो रहेछ यता। अनि किलोमिटर चाहिँ त्यो 37 किलोमिटर जति छ भन्थ्यो, किनभने रत्न पार्कदेखि तल धुलिखेल बससम्म चाहिँ 34 भन्यो हो क्या अरे। अनि त्यहाँबाट यता 4 किलोमिटर भनेपछि त्यो 37 38 भन्थ्यो होइन। हामीले भ्यू हेर्न आयो क्या। अहिले हामी माथि पनि जान्छौँ, माथिबाट हेलिप्याड जान्छ भन्थ्यो होइन। अनि भट्टे डाँडाको त्यो पिङ पनि खेल्यौँ हामी, पिङ होइन। योभन्दा अर्को हेर्नु मलाई चाहिँ यहाँबाट के हो, जान दिँदैन के हो, ठाउँ छ भने के छ भने काभ्रे पालनचोक भगवती पनि देखिन्छ भन्थ्यो यो डाँडाबाट होइन। अनि यता गौरीशङ्कर देखिन्छ के अरे, जुगल हिमालहरू पनि देखाएको छ भन्थ्यो। जाडो महिनाको लागि चाहिँ बेस्ट ठाउँ है यो चाहिँ, यस्तो हो कि यो चाहिँ। ओ के के हिमाल छ भन्थ्यो है, नाम चाहिँ थाहा छैन मलाई। क्लाइमेट पनि बडो अचम्मको रहेछ क्या, एकैछिन पानी पऱ्यो होइन, फेरि रोक्यो। यहाँ तल एउटा हाइवे रहेछ, यताबाट डाँडा देख्छ भन्थ्यो होइन। यहाँ चाहिँ हुस्सुले छेकेको ठाउँ छ। यहाँ चाहिँ हेलिप्याड जाने चाहिँ माथि रहेछ, यो डाँडामा रहेछ होइन। अलिकति हिलो छ बाटो भन्थ्यो होइन, त्यही भएर यो बाटो चाहिँ नवबुद्ध जाने त्यो के चोक भन्थ्यो, त्यहाँ पनि पुग्दो रहेछ यो बाटो। अनि एउटा सेल्फी डाँडा रहेछ त्यहाँ, एउटा ढुङ्गावाला होइन, त्यहाँ रहेछ होइन।
त्यही भएर एकछिन हामी जान्छौँ यहाँ, त्यसपछि फर्किन्छौँ, ताकि अर्को पालिलाई पनि राख्नु पऱ्यो नि त। एउटा बस गएको थियो होइन, अब फेरि अर्को आयो। त्यो चाहिँ आधी आधी घन्टामा निस्किने रहेछ क्या, छुट्ने रहेछ यहाँबाट। र मान्छे चाहिँ हुँदो रहेछ, खाली गएको थियो अघि चाहिँ। हेर्दा हेर्दा यहीँसम्म हुजु आइसक्यो, एकैछिन मात्र बसेको, कति 10 मिनट बसेँ होला म यहाँ। कस्तो अ फ्यु मोमेन्ट्स लेटर अँध्यारो भइसक्यो। कस्तो बाटै त देखिँदैन यार। ल घरहरू पनि एउटा दुइटा मात्र रहेछ। कसरी जाने हो यस्तो ठाउँमा, अँध्यारो छ। हामी अगाडि बढ्दैछौँ बढ्न त। बाटो बाटो यही रहेछ ढुङ्गा भनेको चाहिँ। यहाँ अब भ्यू चाहिँ दामी देखिँदो रहेछ, सब छेकिया रहेछ यता। यहाँबाट चाहिँ काभ्रे भन्ज्याङ पुग्दो रहेछ यो बाटो चाहिँ। यहाँ वेदरको ठेगानै हुँदैन कि है। अहिले खुल्ला थियो, अहिले उसो लगाइसक्यो फेरि। ठाउँ चाहिँ यही रहेछ ल, ठाउँ चाहिँ यही रहेछ कि ठाउँ चाहिँ होइन, तर अलिकति हुस्सु लागेकोले केही देखाएको छैन। त्यही भएर हामी चाहिँ फर्केर अब के अरे धुलीखेलमै जात्रा हेर्न जान्छौँ। 3:30 हुन लाग्यो, ठ्याक्क लाएर 3:20 भएको छ होइन। यहाँबाट चाहिँ अलिकति अफरोड रहेछ, पछि कुनै दिन नवबुद्ध जाउँला यो बाटो त्यही बेला। अनि अब चाहिँ फर्किन्छौँ हामी। यो चाहिँ कस्तो भने वेदरको ठेगानै नहुने क्या, छिनमै पानी पर्ने छिनमै रोकिदिने होइन। अनि अब हुस्सु चाहिँ त्यहाँसम्म पुगेछ होइन। अब अघि क्लियर थियो, अब फेरि एकैचोटि हुस्सु लागिसक्यो होइन। के हो के भने बाटो फेरि जस ठिकै छ बाटो भन्नुपर्छ। यो बाटो चाहिँ हामी चाहिँ फर्किरहेको हो क्या। अनि माथि नै आइपुगिसक्यौँ हामी, अघि हेरेकै बाटो हो यो चाहिँ होइन। अब के भन्ने, अब हेर्न पाएनौँ हामीले तल होइन। पछि आउँछौँ हामी माथि 1000 सिटी जानलाई पनि, त्यो बेला हेरौँला। बाटो चाहिँ मजाको छ कि। घट्टी डाँडा आइपुग्यौँ, पुग्के पनि रहेछ। यो हेलिप्याड चाहिँ कस्तो भने माथि 1000 सिटी जाने बाटो र हेलिप्याड जाने बाटो चाहिँ उस्तै उस्तै हो अरे। यहाँबाट पनि जानु मिल्छ एउटा, अनि अर्को भने उता अगाडि तलबाट गयो भने भयो। त्यही भएर हामी पछि नै जान्छौँ त्यहाँ पनि। 3:38 3:30 भएको छ होइन। ब्याक टु बस्ती आएको छौँ हामी। 3:30 भनेपछि खासै त्यति डिफ्रेन्स त्यति टाइम त लागेन क्यारे माथिबाट घुमेर। यो स्कुल छ यहाँ स्कुल होइन, स्कुलमा गएर एकछिन बस्छौँ हामी। यो बच्चाहरू आउँदो रहेछ। यो बाटो त ठ्याक्कै भगवतीको पछाडि आइपुग्दो रहेछ। यो साइडको स्कुल भयो होइन। यही अब एकछिन यहीँ बसेर आराम गर्नु पऱ्यो, धेरै डुल्नु पनि हुँदैन। त्यसपछि हामी जात्रा सुरु भएपछि चाहिँ बाजा आउँछ अनि तलतिर जान्छौँ। ठ्याक्कै 4 बज्न लागेको छ होइन। म चाहिँ यही भ्यू हेर्दै बसेको कि आनन्द आउँदो रहेछ नि, एक्लै टक्क लाएर। यो चाहिँ ज्येष्ठ नागरिकको खै के रहेछ यता चाहिँ होइन। हाम्रोतिर फलफुल पसल तेल हाल्दैछौँ हामी। यो भयो सामुखुसी एरिया खाली छ, दसैँ सकेको छैन। जे होस् हाइवे चाहिँ अलिकति चहल पहल चाहिँ छ, काठमाडौँमा जस्तो खाली चाहिँ छैन यहाँ चाहिँ, त्यो भन्नुपर्छ। हामी चाहिँ नाला आइपुगेको छौँ यता होइन।
Turn left.
यहाँ पनि दामी भ्यू देखिने रहेछ। हामी फाइनल्ली आइपुगेको छौँ होइन। अनि यो बनेपा पनि लगभग 9 बजी नै खाली हुँदो रहेछ। अहिले त भयो होला 9-10। धुलिखेल जात्रा हेर्न पनि आइयौँ। चक्लेट फाल्दो रहेछ यता। ए धुलिखेल सिक्का जात्रा खै त हलेन त।
15 वर्षबाटै दिदी खोइदिनु।